जय। Hello everyone, good morning. स्वागत छ new blog, new day new ब्लगमा। हामी चाहिँ अब यहाँ ठुलो फेदीबाट माथि पाथिभरा माताको दर्शनको लागि निस्किसकेको छौँ। हाम्रो टिम चाहिँ रहेको छ यता साहिल, यहाँ हाम्रो भाइहरू, अङ्कल आन्टी। ल रेडी भएन हामी, अब लागौँ होइन अङ्कल? भयो जाउँ जाउँ। ल भएन तपाईँहरूको बारी? अङ्कलको बातीको भारी। तर यता हिजोको भन्दा घटेको जस्तो लाग्यो त। ए ल भयो नि त, जाउँ है, भयो भयो जाउँ, ल जाउँ। ल पाथिभरा माता कि जय। हाम्रो चाहिँ सुरु भयो यहाँबाट यात्रा। यहाँनिर चाहिँ पहिला पूजा गर्नुपर्ने रहेछ। साहिल यहाँ ढोकेर हिँड्नु, यहाँ पहिला दर्शन गरेर हिँड्नु। लाइटर त हाम्रो ग्रुपसँग छ कि छैन? लाइटर छ। ल ढोकेर हिँड्छौँ। अहिले हामी पुग्नुपर्ने छ माथि, यो देखिँदै गरेको बत्तीभन्दा पनि माथि अझै टपमा हल्का पिलिक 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 गरेको बत्तीभन्दा पनि माथि पुग्नुपर्ने। अझै 2 घन्टा, 2-3 घन्टै लागिनुपर्छ है। अझै 3 घन्टा लाग्यो पुग्नुको लागि है। ए धागो ल्याउने जतिले चाहिँ ए यहीँदेखिको माथिसम्म है।
कहाँसम्म पुग्छ?
ए हजुर, त्यही हिसाबले। र धागो बेर्नु चाहनु भने चाहिँ यही प्रवेशद्वारदेखि अलिक माथितिरदेखि नै बेर्दै बेर्दै लानुपर्ने हुने रहेछ। ठुलो फेदीदेखि अलिक माथितिर हाम्रो माता रानीको द्वारपाल, नरिवल फोर्ने ठाउँ द्वारपाल यहीँ हुनुहुन्छ। जय माता रानी। यहाँ चाहिँ अब हामीले नरिवल फोर्नु पर्ने हुन्छ माता चाहिँ सारी हो माताको
नटीजनको भुकुला सन्त कार्य सेवा आइफोन जैसा।
राखिरहेको छ यो प्रसादी हो यो चाहिँ होइन। हाम्रो टोली अगाडि हिँडिसक्यो साइल,
जाउँ जाउँ, हामी हिँड्दै गरौँ।
हिँडिसक्नु भयो होला, हिँड्नु भन्दाखेरि फेरि। सो हामीले चाहिँ अहिले फर्स्टमै यहाँ माता रानीको द्वारपाल यहाँ दायाँ बायाँ र यहाँ फर्स्ट पूजा गरेर हामी निस्किसकेको छौँ। अब एकैचोटि माथि होला सायद। हजुर। र हाम्रो अङ्कल आन्टी भाइ बहिनीहरू चाहिँ अगाडि बढिसक्नुभयो, उहाँहरू चाहिँ अलिक कम, हामीभन्दा अलिक कमै हिँड्नुहुन्छ, त्यही भएर अगाडि पठाएको। सो अहिले हामी चाहिँ पाथिभरा माताको एकदमै पासमा आइपुगिसकेको छौँ। हाम्रो भाइ छ र म छु, साहिल चाहिँ मभन्दा अगाडि छ। अझै यहाँ देख्न सक्नुहुन्छ यो टपमा हो। र अङ्कल आन्टी बहिनीहरू चाहिँ तलै हुनुहुन्छ, हामी चाहिँ अलिकति अगाडि नै आयौँ। सनराइज पनि हुन आँटेको छ यतापट्टि हो नि, यता चाहिँ अझै आउनु हुँदैछ। र उकालो हिँड्नु चाहिँ स्यास्याै भयो हामीलाई, गाह्रो भए पनि एकदम त्यो गाह्रोमा पनि एकदम आनन्द छ। माताको नाम लिएर सबै एकसाथमा हिँड्दा छुट्टै आनन्द छ है। र फेरि पनि एकचोटि माता पाथिभरा कि जय, पाथिभरा माता कि, पाथिभरा माता कि, पाथिभरा माता कि। सो अहिले चाहिँ हामी यो छाना मुनि हिँड्दैछौँ। त्यो केबुल कार भन्दा चाहिँ यो छाना चाहिँ यो माथि पाथिभरा मन्दिरदेखि तल्लो फेदीसँगै लगाउँदा चाहिँ राम्रो हुन्थ्यो, तर केबुल कार भन्दा पनि होइन, हिँड्नेलाई पानी पर्दा बहुत हुन्थ्यो। यो हिउँ हो कि असिना? असिना होला सायद यो। हिउँ होइन होला, पानी नै जमेको जस्तो। हिउँ परेको छैन नि, हिउँ पऱ्यो भने त कस्तो अझै चिसो हुन्छ। हामी चाहिँ हिँड्दैछौँ निरन्तर। यस्तो छ। पाथिभरा माता कि, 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 पाथिभरा माता कि। हानेर यता ल। ए पर्दैन पर्दैन भाइ, आयो हिउँ आयो है। हिउँ जानु भनेको त आफै हिउँ झऱ्यो है, हिउँ झऱ्यो। सबैभन्दा पहिलो तपाईँहरू हुनुहुँदो रहेछ फर्किने। यहाँबाट कति लाग्छ? आधी घन्टा आइपुग्यो है। हजुर
अनि सिधा त्यस्तो त्यस्तो छ त्यहाँ।
ओके, लगभग आइपुग्यौँ। 2:30 बजी जानुहुनेहरू चाहिँ फर्किसक्नुभयो, हामी चाहिँ अब भर्खर छ। ल हिउँ परेर जगमन्न छ, दामी छ है। ल ए ल अब आइपुग्यो अरे, आइपुग्यो अरे, नजिकै छौँ। दुईजना बन्धुहरू पनि आउनुभएको छ वेस्ट बेङ्गल सिलगढीबाट। अनि हाम्रो भाइ ओके भालो है बन्धु। ओके पाथिभरा माता कि, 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 पाथिभरा माता कि।
मम्मी।
साहिल कति होला खुट्टा ठिराइन?
आधी घन्टा भयो।
खुट्टा ठिराइन?
ठिराउँदैछ खुट्टा।
कस्तो दामी भयो
अघि चाहिँ पसिनाले ढाड भिजिरहेको थियो, अहिले जाडो हुन्छ।
त? ठिकै हो, त्यो आन्टीले भनेको ठिकै है, पछि हिउँ पर्दो रहेछ। एकजना आन्टीले भन्नुभएको थियो हिउँ पर्छ भन्नुभएको, ठिकै हिउँ पनि पऱ्यो। हामीले बाटोमै ज्याकेटहरू किनेको चाहिँ फाइदै भयो जोस्। अनि अब हाम्रो माता पाथिभरा, पाथिभरा माता कि,
जय
पाथिभरा माता कि, पाथिभरा माता कि, पाथिभरा माता कि, पाथिभरा माता कि, पाथिभरा माता कि।
जय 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 जय।
सो देख्न सक्नुहुन्छ हिउँ परिरहेको छ है, भिडियोमा आउँदैछ।
अहिले झन् बाक्लो पर्न थाल्यो नि।
चप्पलमा आउने त मात्रै भाइ, चप्पलमा आउने त मात्रै, सरी त मात्रै हो, सरी कोही सुन्नु
तत्काल एकजना देखिरहेको थिएँ मैले।
एकजना थियो हुनुहुन्थ्यो।
360
पाएर नि
सेलले यो उयो गर्ने बनाउनु तेल बनाउनु अनि प्लास्टिकको भित्र अघि
भाइको चाहिँ अझै पनि बाबा बहिनीहरू अङ्कल आन्टीहरू आइसक्नु भएको छैन र हामी चाहिँ दर्शन गरेर निस्किसक्यौँ। यो माथि पनि दर्शन गर्नुपर्ने रहेछ। साइड र म जाँदैछौँ। चिप्लिन्छ है चिप्लिन्छ। साइडले त फेरि चप्पल लगाएर आएको छ फेरि।
म त पुरा खुट्टा ए चप्पल खोलेर खाली खुट्टै पूजा गर्नु पर्यो भनेर आएको नि र।
त्यही त खाली खुट्टै गरेर यस्तो भइगयो नि त, तेरो त पुरै चिसो बसिगयो।
कसरी झर्नु?
झर्दा म झारिहाल्छु, टेन्सन नगर्नु। वो
समितिको मलाई व्यवस्थापन ठिक लागेन, व्यवस्थापन समितिको काम राम्रो लागेन।
हाम्रो साहिललाई चाहिँ व्यवस्थापन समितिको काम राम्रो लागेन अरे। यत्रो माता पाथिभराको हामी दर्शन गर्नु कहाँ कहाँबाट आउँछौँ है, अनि अलिकति व्यवस्था गरिदिनु पर्यो आउने भक्तजनहरूको लागि पनि होइन।
त्यो त एकदम यस्तो पर्यटकको टुरिस्ट एरिया जस्तो ठुलो होइन।
यस्तो धार्मिक स्थल एकदम यत्रो प्रख्यात एकदम माता भगवती साक्षात पाथिभरामा मुकुलुङ माता हुनुहुन्छ यहाँ अवस्थित हुनुहुन्छ। र यहाँ चाहिँ हजुरले यहाँको व्यवस्थापनले चाहिँ यहाँ चाहिँ टोइलेटहरूको यस्तो व्यवस्था चाहिँ राम्रो हुनु पऱ्यो भन्न चाहन्छौँ हामी चाहिँ। तपाईँ पनि यहाँ समितिको हो दाजु? ए टोइलेट यहाँ एउटै मात्रै हो दाजु? त्यहाँ तल टोइलेट के तल अरू पनि छ?
होइन छ,
अलिक सफा रहेन रहेछ।
होइन सफा रहेन छैन। अब सफा हामीले गरिरहनु भ्याइँदैन होइन।
हजुर
अब सफा गर्दाखेरि कस्तो हुन्छ भने राम्रो, तर जस हामीले पानी एकदमै भरिराखेको हुन्छौँ, यो यात्रुहरूले नै पुरै खोलेर सक्दिने क्या, त्यही भएर सफा नगरेको।
हजुर हजुर खुलै। ए अलिक त अलिक मान्छे सबै।
सबै एउटै हुँदैन, त्यो भएर लापरवाही
हजुर हजुर तपाईँहरूले पनि सकभर घर सक्छ, तपाईँहरूले पनि राम्रै गरेर नै राख्नुभएको छ।
राम्रो नै गरिरहेको छ।
हजुर
हामी दिनमा एकपटक सफा गर्ने टोइलेटको लागि खट्टा नै राखेको हुन्छौँ,
हजुर समितिले राख्नुभएको छ। त्यही त हामीले यस्तो अघि हाम्रो भाइ पस्यो कि अलिकति समितिको हेलचाक राखेको के हो, अब हामी मान्छेहरूकै को होइन, साथ दिनु हुँदैन।
साथ दिनु हुँदैन नि यत्रो।
ल ठिकै छ, तपाईँहरूलाई पनि धन्यवाद, सेवा गर्नुभएको छ। ल के गर्नु अब सबै यो हामीले समितिको लागि मात्रै दोष दिएर पनि हुँदैन रहेछ, यहाँ हामी पनि यात्रुहरू पनि अलिकति अलिकति गर्नुपर्ने हुन्छ। यही भन्नु पर्दै त्यही भन्नु त पऱ्यो होला होइन। र अब हामी चाहिँ फर्किँदैछौँ दर्शन गरिवरी। लाइन भनेको चाहिँ एकदम कति छ भनेर थाहै छैन होला, वहीँसम्म छ।
अलि धेरै गर्नु हुँदैन, धेरै लडिन्छ है।
पाथिभरा माता की, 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 पाथिभरा माता की जय हो।
नियम राखेछ।
आइपुग्नु भएछ तपाईँहरू पनि है, बल्ल बल्ल आइपुग्नु भयो।
आएँ म, हामी बल्ल बल्ल अहिले आइपुग्यो, भर्खरै कठिनले आइयो।
यस्तो गर्छौँ कि सुन्नुहोस् न, हामी तल झर्दै गर्छौँ, हामीले दर्शन गऱ्यौँ, हामी रेडी हुन्छौँ, हामी आजै फर्किनु पर्ने।
अब के गरौँ? हजुर
अनि तपाईँहरू आउनुहुन्छ?
गरिसक्नुभयो?
गरिसक्यो, तपाईँहरू आउनुहुन्छ अनि त्यहाँ सबै मिलाउँ अनि छुटौँ न है।
ल
अहिले चाहिँ तपाईँहरू बिस्तारै गर्नु, जाडो भयो धेरै।
ल यी नानीहरूलाई यसो जाडो भयो कि यसलाई यसो गरेर यस्तै भयो, के गर्ने, यो हतार हतारमा हिँड्यो, यो लुगा सुगाको पनि व्यवस्था नगरी
हजुर ठिकै छ, अब जे भए पनि आइपुग्नु भयो, त्यो ठुलो कुरो हो होइन।
आइ त पुग्यो। अब लाइन बस्नुपर्ने रहेछ।
अब त हजुर प्लास्टिकमा गर्नुहोस् न।
जाडो भनेर प्लास्टिकले अलिकति यो चिसो अलिक रोक्छ भनेर मैले यहाँ
अनि अङ्कल आन्टीहरूको चाहिँ कहाँ हुनुहुन्छ?
लोड पछाडि नै झन् क्या
अझै पछाडि हुनुहुन्छ? ल त्यसो भने हामी चाहिँ लाग्यौँ ल अङ्कल। ल भाइ तल भेट्नु, तल हामी पर्खिन्छौँ तपाईँहरूलाई।
तलै अब भेटौँला नि।
ल ए जानुहोस् है, जानुहोस्, दर्शन गर्नुहोस्, आइपुग्नु भयो। सो अहिले चाहिँ म फेरि फर्केको छु यहाँ अङ्कलहरूसँग। अङ्कलहरूको यहाँ अलिक सामान थियो, लाखबत्तीको सामान, यो झोला, फर्मुला, बोरा, यो अङ्कलहरूलाई चाहिँ पुऱ्याएर।
भाइ सघाइदिँदा हुन्छ।
हजुर
हामी चाहिँ इटहरीदेखि हो,
हजुर, अङ्कलहरू इटहरीबाट आउनुभएको अरे। अनि आन्टी पनि पछाडि हुनुहुन्छ। अनि यसो सघाइदिएको, अनि अङ्कललाई पुऱ्याएर चाहिँ फेरि म तल होटल जान्छु। अनि अङ्कलहरूसँग चाहिँ यहीँबाट छुट्नुपर्छ होला।
सँगै बस्यो बेलुकादेखि।
सँगै आयौँ, सँगै बस्यौँ है। ल आउनुहोस् एकछिन है, म अलिक अगाडि जान्छु पहिला। अङ्कल आन्टीको पनि यहाँ हिउँमा हिँडेको भिडियो खिचिदिनु भने भन्नुहुँदैछ। ल है, ल आउनुहोस् त अङ्कल आन्टी।
पाथिभरा माता की
जय
पाथिभरा माता की जय।
जय।
कता लानुपर्छ?
लाखबत्ती कता लानुपर्ने?
तल हुन्छ।
तलै हो,
तल पो
अघि तेर्सै तेर्सै लाउनुपर्छ।
तेर्से तेर्से तलै पो।
उही भिजाउने हो, भिजाएको छैन नि त तेल।
दियोमा लाउने, भिजाउने, दियो त्यहीँ छ।
हजुर, दियो त्यहीँ छन् नि है। हामीले किनभने त्यो बाफ भिजा।
दियो तयार पारेका छन्, त्यही दियोमा लाउने।
ल जाउँ जाउँ, मद्दत गरिराखेको छु। हाम्रो माता पाथिभराको चाहिँ यस्तो छ। तपाईँले पाथिभराको भजन राम्रो गाउनुहुन्छ, एउटा गाउनुहोस् त, हिजो दामी गाउनु हुँदै थियो।
जय जय माता पाथिभरा दर्शन जाउँ जाउँ पाथिभरा जाउँ ताप्ले जुङ्गामैमा।
गाउनुहोस् गाउनुहोस्।
पाथिभरा माताको नाउँमा, पाथिभरा माताको नाउँमा जम्न साथी ताप्ले जुङ्गामा देऊ न धुपती, देऊ न धुपती, आउँदैछौँ माता हामी तिम्रै नाम जपी। माता तिम्रो मन्दिरै टाढा छ, माता तिम्रो मन्दिरै टाढा छ, लामो बाटो डाँडा र काँडा छ, चढ्दै उकाली चढ्दै उकाली आउँदैछौँ माता हामी बुढा पुकाली। माथि पाथी भएर माताको नाउँमा, पाथी भएर देवीको नाउँमा जम्न साथी ताप्ले जुङ्गामा देऊ न धुपती, आउँदैछौँ माता हामी तिम्रै नाम जपी।
ल
पाथिभरा माता की।
जय। ल आन्टी यहाँ बसिराख्नुहुन्छ, अङ्कल जानुहुन्छ, तपाईँ जानुहुने? हुन्छ हस्। ल म चाहिँ छुट्नु पऱ्यो हजुर। हस्, त्यहाँ चाबी म उहाँ छोडिदिन्छु कोठा। हजुर हजुर हजुर। अनि यो भिडियोहरू पनि म त्यो बहिनीलाई पठाइदिन्छु कि, बहिनीबाट सार्नुहोस् न है। ल ल आउनुहोस् आन्टी, आउनुहोस्। चिप्लिनुहुन्छ है, मजाले टेक्नुहोस् है, लड्यो भने फेरि अखटाउनु हुन्छ। अङ्कल अलिक छोडिदिनुहोस् न ल, यो बाँकी छ कि यो सामान। यता आन्टी यहाँ राखिदिएको छु है हजुरको बाती यहाँ छ है तपाईँको। ल म फर्केँ है त, हस् हुन्छ। स्याउ हुन्छ, प्रसाद हो खाइदिउँ न। हस् त ल आन्टी ल।
हुन्छ हस्, ल ल हस् ल आन्टी, म त्यो भिडियोहरू चाहिँ भाइ बहिनीलाई पठाइदिन्छु। सो म चाहिँ आन्टीहरूसँग बिदा लिएर जाँदैछु। खै अलिकति छोडिदिनुहोस् त, साहिल पर्खिरहेको छ, म चाहिँ छिटो जानुपर्ने हुन्छ।
यहाँ माथि हिउँ कत्रो परिरहेको छ, बाटोभरि हिउँ छ, के को नानी 2000 रुपियाँ गोटा बोक्छौ? ए ओपन डाउन।
सो अहिले चाहिँ म तल भनौँ न प्रवेशद्वारको माथितिर द्वारपाल माताको द्वारपालको भएको निर चाहिँ आइपुगेँ। र हाम्रो साहिल चाहिँ अघि नै पुगिसकिसक्यो तल रुममा, किनभने अघिबाट नै हिँडेको। म पनि अब आइपुगेँ लगभग। अब चाहिँ गएर रेस्ट गर्ने, त्यहाँबाट खाना खाने जाने हो। माता रानीको प्रवेशद्वार। सो म चाहिँ माथिल्लो फेदी आइसकिसकेँ। अब माथिल्लो फेदी तल्लो फेदीबाट आउनुभएको तपाईँहरू? ए अब 2 घन्टा मजाले हिँड्नुहुन्छ। हजुर, 2देखि अब कति हिँड्नुहुन्छ? स्पिड हिँड्नुहुन्छ अनि 2 ढिलो ढिलो हिँड्नुहुन्छ नि 3। जय माता रानी। हाम्रो के भन्छ होटल चाहिँ होटल नम्बर 15 हो। ए चन्द्र होटेल। अङ्कल खानाहरू पाकिसक्यो? पाकिसक्यो? ल साहिल, तपाईँको कोठा भनेको नि यहाँ 100 कतिवटा छ? ए छोड्नुहोस्, साहिल छ नि त फेरि रुममा त। त्यतिको ए हो र, पाएको हो भने त्यसो जाउँ न अब। ए अब अघि खाना पनि खाएर अब यहाँबाट चाहिँ निस्किनुलाई लागिरहेको छौँ। प्लास्टिकको रेनकोट, पानी परि नै राखेको छ। र त्यहाँबाट बिल पनि पे भइसक्यो। अङ्कल आन्टीहरू चाहिँ अझै माथि नै हुनुहुन्छ अरे। अनि त्यो भाइ र बहिनीहरू र अङ्कल चाहिँ आउनु हुँदैछ अरे, तर उहाँहरूलाई पनि पर्खिराख्ने हामीसँग समय छैन, त्यो भएर निस्केको। ए अङ्कल 100 रुपियाँ लिनुहोस् त, अब एउटा उ दिनुहोस् है। चाबी हामी तपाईँलाई दिन्छौँ, म आउनुहुन्छ हाम्रो अङ्कल आन्टीको, म फोन गरिदिन्छु। चाबी लिएर आउँदैछु चाबी। हुन्छ धन्यवाद। अब जाउँ ल त है, अब लागेको अङ्कल है। हस् ल हुन्छ। सो हामी चाहिँ यो होटेल चन्द्रमा होटेलमा बसेको थियौँ आज राति, र यो होटेल छोडेर जाँदैछौँ। र हाम्रो साथीहरू पनि भनौँ सबै छोडिएर अगाडि पछाडि अगाडि पछाडि भइसकेको छ। अनि एकदम माथि चाहिँ हिउँ परेको छ भने मुनि चाहिँ पानी परिरहेको छ। अब चाहिँ हामी ननस्टप जाने हो साहिल, करे ननस्टप। हामी चाहिँ माथिल्लो फेदीबाट तल्लो फेदीतर्फ बढ्दैछौँ अगाडि। र साथै देख्न सक्नुहुन्छ एकदमै मस्त दामी तरिकाले चाहिँ गुराँस रातो पहेँलो सेतो विभिन्न प्रकारको गुराँस चाहिँ फुलेको रहेछ यति बेला। र तल चाहिँ उक्लिए जस्तो छ, माथि त्यो अघि बिहान चाहिँ पुरै हिउँ परिरहेको थियो, अनि यता चाहिँ पानी। यो त काम दिने भइगयो, दिनै पऱ्यो होइन। एक एकवटा प्लास्टिकको रेनकोट लिएर हिँडेको छौँ। आज चाहिँ हाम्रो टार्गेट चाहिँ हो बिर्तामोड। बिर्तामोड गएर चाहिँ बास बासमा घुम्ने चाहिँ टार्गेट छ, तर कहाँसम्म पुगिन्छ we don't know है, हेरौँ।
बाटो पनि रिस्की खालको छ, साँघुरो छ। सो अहिले चाहिँ हामी तल्लो फेदी आइपुगिसकेको छौँ। देख्न सक्नुहुन्छ तल्लो फेदी, यो तल्लो फेदी होइन। हामीले चाहिँ त्यो पल्लो सेकेन्ड लास्टको होटलमा चाहिँ बाइक राखेको छौँ, त्यहीँबाट लिएर जानुपर्ने हुन्छ। के हो मेरो यात्रा चाहिँ सफल भयो, दर्शन सम्पन्न भयो, सफल भयो, खुसी छौँ एकदम। र चाँडै जानु पनि पर्नेछ है, बाटो पनि राम्रै जानुपर्नेछ। देख्न सक्नुहुन्छ ट्याक्सीहरू चाहिँ पुरै अब फर्किने क्रममा छ है। कति भर्खर आउनुभएको होला, कति फर्किनु लाग्नुभएको होला। यो चाहिँ लट्ठीहरू, उँभो जानुको लागि लट्ठीहरू टन्नै पाइन्छ दोकानमा सामग्री किनेपछि। अनि अहिले चाहिँ पुरा पानी परेर चाहिँ बाटो चाहिँ खत्तम भएको छ। यो बाइक चाहिँ त्यो परको हो। ल अब हेलमेट लैजाउँ। यो चाहिँ हाम्रो दुइटा हेलमेट चाहिँ यहाँ ह्याङ्गिङ गरेर राखेको थियौँ। यो हाम्रो हेलमेट दाजुभाइको नै। अब हाम्रो बाइक चाहिँ त्यहाँ पर छ। बाइक छैन होला, पानी परेर भिज्यो होला बाइक पनि। हजुर छ होइन यहाँ चाहिँ हो। ए खुल्लै रहेछ धन्न। ब्याक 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 ब्याक, अझै ब्याक आइज, अझै ब्याक आइज न, अझै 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 ब्याक। एकछिन है, आम्मा पुरै चिप्ल्यो। वेट वेट वेट। ल बाई बाई। यो सानो फेदी अनि पाथिभरा मातालाई बाई बाई भन्दै हामी चाहिँ अगाडि बढ्दैछौँ।